चिया श्रमिकहरूको पूजा बोनस सम्बन्धमा गोजमुमो अध्यक्ष विमल गुरुङले 16%को पक्षमा बयान दिएको सन्दर्भलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समिति अध्यक्ष सुभाष प्रधान अनि सचिव प्रणव रसाइलीले आपत्ति जनाएका छन्। तिनीहरूले पत्रकारहरूलाई सम्बोधन गर्दै सबै श्रमिक सङ्गठनहरू 20%मा अडिग रहेको समय विमल गुरुङले कसरी 16%को पक्षमा आफ्नो बयान दिए भन्दै आज श्रमिकहरूले यसरी दुःख पाउनुको मुख्य कारण पनि 2017मा एउटा भाषिक न्यु बनाएर गरेको असफल आन्दोलनको कारण हो भनी जनाएका छन्। भागोप्रमु अनि यसको श्रमिक सङ्गठन 20%कै पक्षमा रहेको अवगत गराउँदै मालिकवर्गले यसमा कुनै ढिलाइ र सम्झौता नगरी श्रमिकहरूलाई 20%को दरले बोनस दिनुपर्ने माग गरेका छन्।
श्रमिकहरूको बोनसहरू विषयमा लिएर अहिले जुन चाहिँ विभिन्न पार्टीहरूको टिपाटिप्पणी भइरहेछ, यो विषयमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र ट्रेड युनियनले के कस्तो किसिमको कार्य गरेछ, यो बारेमा अलिकति जानकारी।
नमस्कार। विशेष हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ सब डिभिजन, हाम्रो सचिव महोदय, म लगायत हामी के भन्न चाहन्छौँ भन्दा विशेष आज श्रमिक सङ्गठन एकता, अखण्डता अनि सद्भावनाको भाइचाराले लिएर जुन प्रकारको श्रमिकहरूको हितमा जनआवाज लिएर सरकारलाई अनि जुन चाहिँ मालिक पक्षलाई राख्नुपर्ने उहाँले आवाजलाई एकबद्ध भएर भइरहेको समयमा आज विभिन्न प्रकारको यहाँनिर राजनीति चलखेला भएको हामीलाई महसुस गन्ध आउन लागिरहेछ। के भनेदेखि गत केही दिन अगाडि देख्नुभयो तपाईँहरूले, रातिको समयमा श्रमिकहरूलाई उस्काएर श्रमिक भवनमा तोडफोड इत्यादि चिजहरू पनि हामीले देख्न पायौँ। र आज हिजो आजको अहिले भाइरल भइरहेको छ र 16% बोनसको कुराहरूलाई लिएर जो चाहिँ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूले, तर उहाँको ट्रेड युनियनले के भन्दैछ र युनाइटेड भएर काम गर्दा गर्दै पनि उहाँको अध्यक्षले चाहिँ के भन्दैछ भन्दा 16% बोनस भनेर, तर उहाँकोलाई कसले चाहिँ निर्देश दियो कि 16% भनेर? जनता सडकमा उत्रेर सम्पूर्ण श्रमिकलाई साथ दिएर जनताको जनआवाज बुलन्द भएर 20% बोनस पाउनुपर्छ भन्ने कुरो एउटा अडिग एउटा जुन लिएर सभाहरू कतिचोटि भइसक्यो र यस विषयलाई लिएर उहाँले फेरि अहिले 16% भन्नुको तात्पर्य उहाँले विगत दिनको जस्तै भाषाको आन्दोलनमा जुन प्रकारको एउटा उयो भयो त्यहाँदेखिको गोर्खाल्यान्डको कुरा गर्यो। गोर्खाल्यान्डको कुरा गरेर चाहिँ जनतालाई चाहिँ बेहाल पारेर उहाँले 105 दिन बन्द गरिदियो। 105 दिन बन्द गरेपछि चाहिँ जङ्गल पस्यो भन्ने कुरा हुँदै थियो। त्यो दिल्लीको जुन चाहिँ 5 स्टारमा बसेर जनतालाई बेहाल बनाएको अवस्था त्यो चाहिँ श्रमिकहरूले भोग्नु परिरहेछ। आज पनि श्रमिकहरूको टाउकोमा आइरहेको छ यो समस्या चाहिँ, र त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यसको घोर विरोध गर्छौँ। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ 20%मा चाहिँ अडिग छौँ भन्ने कुरो चाहिँ हामी एकदमै किटान गरेर भन्न सक्छौँ। किनभने संयुक्त रूपमा जुन प्रकारको हाम्रो चिया श्रमिक लिडरसिपहरूले गर्दै गरेकोलाई हाम्रो केन्द्र अध्यक्षले पनि यसलाई साथ दिइरहेको बेलामा उहाँले आएर 16% भन्नु चाहिँ यो एकदमै लज्जापूर्वक कुरो हो र यसमा कुनै न कुनै षड्यन्त्र छ भन्ने कुरा हामीलाई लाग्छ। र यो विषय लिएर हाम्रो सचिव महोदयले पनि, किनभने उहाँ चियाबारीसँग सम्बन्धित हुनुहुन्छन् र यो विषय लिएर उहाँले पनि केही शब्द राख्नुहुन्छ।
चिया श्रमिकहरूको लागि जुन चाहिँ अहिले बोनसको जुन चाहिँ मालिक अनि एलसी मार्फतमा कुनै पनि त्यही भएको छैन, तर अहिले यहाँनिर सोसल मिडियामा 9.5 र 16% भन्ने विषयहरूलाई अहिले चर्चा परिचर्चामा अहिले सामाजिक सञ्जालमा हुँदैछ र अहिले हामीले पनि देख्दैछौँ कि दिनहुँ दिन जुन प्रकारको अहिले श्रमिकहरूको आन्दोलन तीव्र रूपले हिजो पनि थियो, आज पनि चल्दैछ र अहिलेसम्ममा चाहिँ के भएको छ यो बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
र नमस्कार। र जुन प्रकारले अहिले बोनसको तपाईँले सम्पूर्णले देखिरहनु भएको छ सोसल मिडियाद्वारा पनि, र डिटिएबाट सुरु भएको मिटिङ अहिले गएर युएलसी खरसाङ हाम्रो सिलगढीमा श्रमिक भवनमा भइरहेको छ। र आजभन्दा हिजो मात्रै सम्पूर्ण युनियन मिलेर सुरु गरेको यो आन्दोलनलाई 8.33बाट कमसेकम 12%सम्म पुर्याउन हाम्रो युनियनका साथीहरू सक्षम भएका थिए। तर आज बिहानै हामीले सोसल मिडियाद्वारा पनि देख्यौँ, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूको जुन चाहिँ स्टेटमेन्ट देख्यौँ कि 16% मालिकहरूलाई साह्रो परिरहेको छ भन्ने। अब यो त पूर्ण रूपले मालिकको पक्ष गएर निर्णय लिएको र सम्पूर्णै जुन चाहिँ 10वटा युनियन मिलेर कार्य गर्दैछ त्यसलाई अनदेखा तिमीहरू जेसुकै गर मैले भने भने जस्तो प्रकारले उहाँले जुन चाहिँ निर्देश दिएको छ, जुन चाहिँ उहाँको विचार राखेको छ, त्यो विचारको हामी सम्पूर्ण जो आन्दोलित छौँ यस विषयमा, किनभने हिजो मैले अघि भने हिजो हाम्रो सम्पूर्ण टिम पनि तल थियो, एउटा हाम्रो एकजना भाइहरू पनि थियो जो गिटारहरू बजाउँदै 20% हुनुपर्छ भन्ने भाइहरू पनि हामीले त्यहाँ देखेको थियौँ। एउटा टिम अघि एउटा हाम्रो टिम थियो, एउटा अन्य दलको साथीहरूको टिमहरू पनि थियो। त्यो टिमले गरेको त्यो मेहनत, त्यो टिमले गरेको त्यो जुन चाहिँ परिश्रमहरू त अन्त बेकार गयो जस्तो भयो त अन्त आजको स्टेटमेन्टले। त्यही पनि उहाँ कलकत्ता जानु, कलकत्ताबाट फर्केर आउने बित्तिकै यो कुरा गर्नुहुँदै उहाँ मालिकसँग मिलेर यो निर्णय लिएको हामीलाई लागेको छ। र सम्पूर्ण युनियनहरू जुन प्रकारले अघि मात्रै युनियनका साथीहरूसँग हामी फोनमा बातचित भयो, के हो यस्तो प्रकारले, के हो युनियनकै कसै लिडरले, जस्तै सम्झिनुहोस् भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भयो, गोर्खा जनमुक्ति मोर्चा भयो, हाम्रो सम्पूर्ण त्यहाँ युनियन गरेर एउटा 20%को निम्ति पहाडको श्रमिकको हितको निम्ति त्यहाँ लडिरहेको छ। लु सुरज सुब्बाज्यू डिटिपिल्यूको प्रेसिडेन्ट, उहाँले भनेमा पनि एउटा कुरो हुन्थ्यो होला सायद, तर एउटा युनियनहरू सबै मिलेर लडिरहेको छ, उहाँले त्यो निर्णय लिनु चाहिँ सुरज सुब्बाज्यूले पनि यसको स्पष्टीकरण दिनु चाहिँ हामीलाई नितान्त आवश्यक जस्तो लागेको छ। किनभने यो प्रकारको नीति, यो प्रकारको सोच, यो प्रकारको हुकुमवाद, यो त हुकुमवाद भयो नि, अब मालिकलाई सजिलो पनि भयो, अब के मिटिङ गर्नु जस्तो भन्ने प्रकारको एउटा माहौल क्रिएट गरिदियो विमल गुरुङज्यूले। र हामी रिक्वेस्ट गर्छौँ सम्पूर्ण कोही पनि हताश नहोइदिने, जुन प्रकारको सम्पूर्ण ट्रेड युनियन मिलेर जुन सङ्घर्ष गरिरहेको छ त्यो हामी सङ्घर्षमै छौँ, आन्दोलितै छौँ र निश्चय नै अबको मिटिङहरूले, अबको सङ्घर्षले राम्रो वर्करहरूको निम्ति फलाफल निस्किन्छ भन्ने हामीलाई विश्वास छ।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
के तपाईँ सिलगढीमा व्यापार गर्न सोच्नुहुँदैछ? त्यसो भए व्यापारको नयाँ उचाइ लिएर आइरहेको छ द्वारिका ओरियन, जहाँ तपाईँले पाउनुहुनेछ 5 तले भवनमा 10 अत्याधुनिक व्यावसायिक स्थानहरू, जहाँ तपाईँले वास्तु complaint, 24x7 security, lift lobby आदि सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज नै बुकिङ गर्नुहोस् र तपाईँको व्यवसायलाई नयाँ उचाइमा लाने अवसर प्राप्त गर्नुहोस्। Dwarika Orion, near Courtyard by Marriott, Hill Cart Road, Siliguri, 8069220660।
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।